स्वागत छ। आज चाहिँ हामी रमाइलो घुमघाममा छौँ। आज यस्तो रमाइलो मौसम छ, आकाशमा बादल लागिरहेको छ, शीतल छ। अरू बेलामा गर्मी गर्मी भए पनि आज चाहिँ हामीलाई एकदम मनपर्ने मौसम भएकोले मेरो साथमा हुनुहुन्छ प्यारो श्रीमानज्यू। हाई। यहाँ अगाडि म यस्तो देखाउँछु। पारी पारी चाहिँ भटमास, हरियो मकै, हरियो मकै, कति राम्रो खेतीयोग्य जमिन होइन। लौरी हरायो मेरो माइत जाँदा टेकने, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकने, छाता हरायो। गाउँ जस्तो नि यहाँ रमाइलो। पहिला झैँ कुवामा छैन होला पानी, लौरी हरायो, टाढाको माइती मेरो क्यारी होला जानी, लौरी हरायो। पहिला झैँ कुवामा छैन होला पानी, लौरी हरायो, टाढाको माइती मेरो क्यारी होला जानी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकने, लौरी हरायो, लौरी हरायो मेरो पानी माइत जाँदा टेकने, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकने, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकने, छाता हरायो। हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ हामी आज मेरो श्रीमानज्यूको छुट्टीमा चाहिँ हामी रमाइलो ठाउँ घुम्न जाँदैछौँ। मेरो प्यारो मान्छे, के छ हाल खबर? हाई।
हाई।
म यहाँको देखाउने छु। आकाशमा चाहिँ बादल लागिरहेको छ, तर शीतल छ। आजको चाहिँ मौसम एकदमै सही छ। साइडमा चाहिँ मकै कस्तो राम्रो भएको छ, हरियो मकै हेर्नुहोस्। यहाँ चाहिँ यति धेरै नेपालको जस्तै झल्को मेटाउने, यतिखेर नेपालमा पनि मकै यस्तै भएको छ घोगा लागेर। हरियो मकै अब चाहिँ केही समयपछि पोली खाने बेला हुने रहेछ। कस्तो छिटो यहाँको माटो नै एकदमै मलिलो हो कि कस्तो छिटो बढ्छ। हाई, हामी चाहिँ यहाँ लेकमा आएका छौँ। अहिले म देखाउँछु सबै हजुरहरूलाई। आजको दिन रमाइलो गर्नेछौँ हामी। हेलो, लेक त्यहाँ हामी जान खोज्दैछौँ, यहाँ पार्किङ खोजिरहेछौँ। त्यो नौका हुन्छ होइन, चढ्न मन लाग्यो। गाडी पार्क गरिदिन्छु। अब हामी जाँदैछौँ लेकमा। यहाँ चाहिँ पोखराको फेवाताल जस्तै छ, अहिले म देखाउँछु। हेलो हेलो, कस्तो रमाइलो भएको छ। अलिकति आकाशमा बादल लागेर चाहिँ भिडियो चाहिँ क्लियर आएको छैन होला, अलि अँध्यारो आयो जस्तो लाग्यो, तर शीतल चाहिँ शीतल दिन भएको छ आज। यता हेर्नुहोस् त, के कराएको थियो, कस्तो रमाइलो भयो। पहिला चाहिँ फेवातालमा साइली फेवाताल जस्तै भयो। यहाँ चाहिँ हाँसहरू पौडी खेलिरहेका छन्। म जुम गरेर देखाउँछु ल। ल हेर्नुहोस्, पानी हाँस भन्छ कि हिले हाँस भन्छ यसलाई, म त चिन्दिनँ, थाहा छैन, तर कस्तो राम्रो देखेको नि। ल हेर्नुहोस्, हाँस खेलिरहेको पौडीमा। त्यहाँ चिप्लिन्छ। यता हेर्नुहोस् है, यता हेर्नुहोस् बाबा, आउँछु। यहाँ चाहिँ माछाहरू मार्दै छ जस्तो लाग्यो मलाई। ऊ त्यो के अरे उसको नाम, त्यो उताबाट आयो नि नौका कि के अरे बाबा? हेलो नमस्कार। यहाँ हाँस आइरहेको छ हाम्रो छेउमा चाहिँ। ल हेर्नुहोस् कतिवटा हाँस, अघि 11वटा हाँस थियो, कता गयो उता। हामी यहाँ लेक घुम्न आइरहेको छौँ। रमाइलो दृश्य, पानी हाँस एउटा मात्रै भयो त पानी हाँस त। अब हामी चाहिँ अरू ठाउँ पनि अवलोकन गर्दैछौँ। रमाइलो भयो। हाँसको रमाइलो, पानी हाँस हो कि के हो साथीहरू? पानीमा हिँडेपछि पानी हाँसै होला। बच्चा रहेछ नि त हाँसको त, माउ त एउटा मात्रै रहेछ नि। क्या राम्रो ब्युटिफुल। मेरो श्रीमानज्यू चाहिँ ऊ पर पुग्नुभयो हेर्दै हेर्दै। हाई हाँस। ल हेर्नुहोस्, एउटा माउ हाँस छ, अर्को चाहिँ सबै बच्चा, यति धेरै बच्चा। रमाइलो छ। मेरो मान्छे यता हुनुहुन्छ, हामी यता गाडी पार्क गरेर यहाँ त कति धेरै हाँस रहेछ नि झन्। सिधै पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। यहाँ हाँस हेर्नुहोस् न, हरियो मकै कति राम्रो हो। हामी फेरि यतापट्टि समुद्रको के अरे लेकको दाहिनेपट्टि साइडबाट अर्कोपट्टि जाँदैछौँ। अघि हामी उता साइडबाट आयौँ, अब हामी जाँदैछौँ यतापट्टि लेकमा फेरि।
साइड थियो, अहिले अर्को साइडमा आइपुग्यौँ। लेक चाहिँ एउटै हो।
पार्किङ।
अब हामी जाँदैछौँ लेकमा हिँड्नलाई। हेलो, रमाइलो छ। मेरो श्रीमानजी उता जाँदै हुनुहुन्छ। यहाँ माछा खेलिरहेको छ जस्तो लाग्यो। यता हेर्नुहोस् त, त्यो बाइक जस्तो त उसको पछाडि त्यो सानो के हो त्यो?
यो सानो हावा आउने पोका भएको ठाउँमा त्यसमा बसेर चिप्लिएको।
अर्को आयो, यसलाई जुम गरेर हेरौँ। कस्तो राम्रो ठाउँ। यता हेर्नुहोस्, मेरो श्रीमानजी उहाँ हुनुहुन्छ। हामी चाहिँ आज यसो हेर्दा पोखरा फेवाताल जस्तै जस्तै देखिन्छ, झल्को मेटिन्छ। कता जानुभएको? यहाँ हेर्नुहोस्, चिप्लिन्छ ढुङ्गा, एकदम चिप्लो हुन्छ यहाँको। यहाँ चाहिँ बस्ने ठाउँहरू। वाउ, यस्तो राम्रो। के को रुख हो यो? यो के को बोट हो? वाह, लौ नानी यस्तो भएमा किन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन।
होइन, पानी पर अब भिजायो।
पानी पर्यो नि ल। अब हामी हिँडिरहेका छौँ घरतर्फ।
यहाँ पनि माछा उफ्रेको हो यो।
हजुर, माछा उफ्रेको हो र त्यहाँ हो जस्तो लाग्यो। लडिन्छ
हुँदो रहेछ त। तातिएछ पानी। हेर्न आउँछ।
छ खोइ, माछा छ यहाँ उफ्रिरहेको छ। ए,
मसिनोको माछा रहेछ, तर सबै तातिएर, पानी तातिएर उफ्रेको।
पानी तातिएको छ, चिसो पो हुन्छ त पानी त यहाँ त।
अलि दिउँसो अब तातिनु थाल्यो नि।
अब त बेलुका साँझ।
उहाँ हेर न, त्यो माछा हो सबै सेतो टल्के।
ए अँ, झिमिक झिमिक भइरहेछ नि। त्यो पारिपट्टिको चाहिँ चिउरीको रुख जस्तो देखिन्छ नि, नेपालमा चिउरी जस्तै। के भन्छ यतातिर?
एकदम परबाट छेउबाट हेरौँ ल, यहाँ धेरै हुँदैन।
आजको घुमघाम पनि यस्तै भयो, रमाइलो।
भुरा माछा? ए अँ, यहाँ पाल्न राखेको होला नि त। चिल आयो, माथिबाट चिल उडिरहेको छ।
त्यो सबै भुरा माछा हो। यहाँ आऊ न हेर्न। त्यो सबै भुरा माछा रहेछ, कालो जति हो।
देखेको जति चाहिँ कालो चाहिँ सबै भुरा माछा पाल्नलाई राखेको रहेछ नि। यहाँबाट बढेर उता जान्छ होला नि कि उता
बच्चा अहिले भएको होला क्या, यता जन्माएको होला। यो पानी धेर न,
यताबाट हाँस आइरहेको छ। ऊ
यो पानी नछल्किने ठाउँमा हो नि त।
कस्तो राम्रो राम्रो त्यो यो उसको लेकको छेउमा घर हुँदा रमाइलो छ। हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ।
बिचरा छ। बिरहको
हामी आज यहाँ पुग्यौँ, अब घर छेउछाउ।
केटा।
हामी चाहिँ घर आइपुग्यौँ। फुलहरू नौलो छन्, राम्रो छ नि,
यो रोजको र यो कुन कलर राम्रो बाबा?
सबै राम्रो।
यो।